केपी ओली जनतालाई हँसाए, रवि आई धेरैलाई बचाए, गयो नारी चेली चिच्याउँदै रोइरहेछन्, बच्चा समेत बलात्कृत भइरहेछन्, गयो तिमी भाषण लाएर। नयाँ नेपाल कसरी बन्छ र घुस खाएर, नयाँ नेपाल कसरी बन्छ र घुस खाएर।
है। सर्वप्रथम त देश तथा विदेशमा रहेर चितवन केएसके युट्युब च्यानललाई माया गरेर सब्सक्राइब गर्नुहुने र हेर्नुहुने सम्पूर्ण नेपाली मनमुटुहरूलाई दर्शन अनि नमस्ते भन्न चाहे। यतिखेरको बसाइमा तपाईँहरूमा नेपालको बिग्रिँदो राजनीतिक परिस्थितिले गर्दा घट्ने विभिन्न प्रकारका बलात्कारी जस्ता विभिन्न घटनाहरूलाई समेटेर अनि घुसखोरी नेताहरूलाई चाहिँ टार्गेट गरेर एउटा सामान्य भिडियो तयार गर्न लागिरहेका छौँ, जुन तपाईँले त्यो हाइलाइट मार्फत देखिसक्नु भएको छ। बाँकी अब हाम्रो कलाकार भोपालजीको साथमा चितवन केएसके च्यानलमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
हाम्रो भिडियोलाई हेर्ने हाम्रा भ्युजहरू हुन्छ, उहाँलाई तपाईँको नाम बताइदिनुहोस्।
मेरो नाम भूपाल कुमार, घर मेरो कोथर 5 बक्रमटार, नवलपरासी जिल्ला।
जुन तपाईँले अहिले गीत गाउन लागिरहनु भएको, यो गीतले चाहिँ के सन्देश दिन्छ नेपाली बजार?
अहिले देशमा भइरहेको विसङ्गतिहरूलाई सन्देश दिन सक्छ। सुरु गर। हे गाउँटोलमा लगायो भाषण, ल्याउँछु भन्दै जनताको शासन, गयो तिमी भाषण लाएर। नयाँ नेपाल कसरी बन्छ र घुस खाएर, नयाँ नेपाल कसरी बन्छ र घुस खाएर। हे देश बनाउन जिताई पठायो, खायो घुस पैसामै रमायो, गयो तिमी भाषण लाएर। नयाँ नेपाल कसरी बन्छ र घुस खाएर, नयाँ नेपाल कसरी बन्छ र घुस खाएर। हे नारी चेली चिच्याउँदै रोइरहेछन्, बच्चा समेत बलात्कृत भइरहेछन्, गयो तिमी भाषण लाएर। नयाँ नेपाल कसरी बन्छ र घुस खाएर, नयाँ नेपाल कसरी बन्छ र घुस खाएर। हे गरिब जनता कष्टमै सड्या छन्, अपराधी झन् धेरै बढ्या छन्, गयो तिमी भाषण लाएर। नयाँ नेपाल कसरी बन्छ र घुस खाएर, नयाँ नेपाल कसरी बन्छ र घुस खाएर। हे केपी ओली जनतालाई हँसाए, रवि आई धेरैलाई बचाए, गयो तिमी भाषण लाएर। नयाँ नेपाल कसरी बन्छ र घुस खाएर, नयाँ नेपाल कसरी बन्छ र घुस खाएर। धन्यवाद।
एकदमै अहिलेको नेपालको राजनीतिक अवस्था हेरेर समय सान्दर्भिक एकदमै राम्रो गीत गाउनुभयो। जहाँ जहाँ अन्तिममा के भन्न चाहनुहुन्छ?
मेरो यस भिडियो हेरेर पनि सम्पूर्णलाई मेरो यो सम्पूर्णलाई यो लाइक सेयर।
दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस्।